सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले अघिल्ला चारवटा श्रृङ्खलामा मनोविज्ञान, मनमा बन्ने आदत, चेतन, अवचेतन र अचेतन मन र तिनीहरूले हामीलाई पार्ने प्रभाव, अझ त्यो व्यक्तिगत अवचेतन र अचेतन, सामूहिक अवचेतन र अचेतन अनि ब्रह्म अवचेतन र अचेतनका प्रभावका विषयमा पनि चर्चा गऱ्यौँ। आज र भोलिको श्रृङ्खलामा हामी निर्दिष्ट रूपमा हामीमा बन्ने आदत, ती आदतमा प्रभाव त छँदैछ अवचेतन मनको, ती आदत कसरी बन्छन् र तिनीहरूलाई कसरी बदल्न सकिन्छ, हामी सोझै त्यो विषयमा केन्द्रित हुन्छौँ। जीवन विकास विशेषज्ञ रमेश नेपालसँगको संवादमा गुरु स्वागत छ।
धन्यवाद।
अब आदत कसरी बन्छन्, कहाँबाट बन्छन्, सबै कुरा सविस्तार भइसक्यो। अब तर यस्तै आदत बन्छ भन्ने चाहिँ कसरी बन्छ त? यही आदत बन्छ भन्ने चाहिँ
जे जति पनि हाम्रा आदतहरू बने हामीले आफैले बनाएको, हामीले चर्चा गरिसक्यौँ। हाम्रो मूल स्वभाव, हाम्रो आफ्नो निजी स्वभाव हाम्रै कर्मले बनाएको, हाम्रो अभ्यासले, कर्म भनेको अभ्यासले बनाएको।
आदत स्वभावबाट बन्छ कि बढी प्रभावबाट बन्छ?
होइन, आदत त प्रभावबाटै, सुरुमा त प्रभावबाटै हामी काम गर्छौँ, प्रभावित हुन्छौँ। तर प्रभावमा चेतना कम हुन्छ। बाह्य चेतनाले काम गर्यो, किनभने प्रभाव भने सामूहिक चेतनाले बढी काम गर्यो। यहाँ निजी आफ्नो चेतनाको कुरा छ। मूलत यसमा हामी चर्चा गरौँला। मूलत के हो भने हामीले आफ्ना गुणहरू, आफ्ना आदतहरू, आफ्ना बानी व्यवहारहरू हामी लगाउँछौँ र त्यो लगाएको बानी व्यवहारहरू हाम्रो अवचेतन मनमा जम्मा भएर बस्छ। कुनै पनि चिजलाई हामीले आज गऱ्यौँ, भोलि गऱ्यौँ, पर्सि गऱ्यौँ, त्यो आदत बन्छ। आदत बनिसकेपछि चाहिँ हाम्रो चेतन मनमा रहन्न, त्यो अवचेतन मनमा जम्मा हुन्छ। तर हामीले मनको कुरा के गर्यौँ भने पहिला त कुनै पनि कर्म हामीले जे काम गरिरहेका छौँ अहिले, त्यसमध्ये चाहिँ 10%, 10देखि 12% चेतन मनले, बाँकी 88देखि 90% अवचेतन मनले काम गरेका हुन्छ भन्यौँ। यसको अर्थ छुट्टा छुट्टै चाहिँ होइन, एउटै काममा एकैपटक त्यो चेतन र अवचेतन एकैपटक प्रयोग भइरहेका हुन्छ। जस्तो कुनै काम मैले गरिरहेको छु, मेरो बानीबाट आदतबाट भइराखेको छ 90%को हाराहारी, अनि 10%को हाराहारी चाहिँ मेरो त्यसमा चेतन मन पनि त्यसमा मिसिएको हुन्छ। भनेको मतलब कुनै पनि कर्ममा चेतन र अवचेतन दुइटै मिसिया हुन्छ। यसको अर्थ के भने अवचेतनले मात्रै गरेको छ, मेरो चेतनलाई थाहै छैन भन्ने हुँदैन, दुइटैको मिलावट हुन्छ। तर यो साधना गर्ने व्यक्तिहरू अथवा हाम्रा अग्रजहरू ऋषिहरूले के भने भने नि, तिमीले त्यो जुन काम गर्छौ त्यसमा अवचेतन मनको बाहुल्यता हुन्छ, तिम्रो आदतको बाहुल्यता हुन्छ, त्यसमा चाहिँ तिम्रो आफ्नो चेतनको बाहुल्यता बनाऊ, चैतन्यता चाहिँ बढी होस्, हुँदाहुँदै यस्तो अवस्था आओस्, साधना गरेर यस्तो स्थिति बनोस् कि चैतन्य मात्रै बाँकी रहोस्, बाँकी त्यो अवचेतन मनको प्रभावै नरहोस्। त्यसरी उनीहरूले यसमा खोज गरेर साधना गरे, त्यो आफ्नो पक्ष छ। तर अब त्यसरी हामी चेतन हुन सक्दैनौँ, हुन सकेदेखि त अति राम्रो।
मानिसहरूको गन्तव्य हुन त त्यही नै हो।
त्यही हो।
मान्छेले भन्छन् नि तिम्रो उद्देश्य के हो, जीवनको उद्देश्य के हो, जीवनको सार्थकता के हो, जीवनको सार्थकता के हो। प्रकारान्तरले मर्म बुझ्यो भने त सबैको सार्थकता त्यही हो, यो जन्ममा, अर्को जन्ममा, कुनै जन्ममा त्यो त हुनै छ, तर सामान्यतया त त्यो हुन सक्दैन।
होइन, हुनुपर्ने त हामी पूर्ण रूपमा चेतन हुनुपर्ने हो। हामी बेहोस हुन पाइन्न नि, बेहोसीले कहाँ हामीलाई चलाउन पाउँछ त? हामी त पूर्ण रूपमा होसमा रहनुपर्ने, जागरुक जागृत रहनुपर्ने चाहिँ हो। तर हुँदैन नि त। नहुँदाखेरि पहिलो अवस्थाको मानिसलाई के सिकाउने त? होइन, एकैपटक जागृत हुन त सक्दैन, पूर्ण चेतनमा आउन सक्दैन। अनि उसको जुन 10-12% मात्रै चेतन छ त्यसलाई बढाएर 15-20% बनाउन पनि कठिन छ अहिले। त्यसलाई बढाउँदै लैजान गाह्रो छ। अब के गर्ने त यसको? अब के गर्ने भने राम्रो त काम त राम्रो गर्नु पर्यो नि, नराम्रो बिगार्नु त भएन नि। अब काम बिग्रियो भने त आफ्नो जीवन बिग्रिन्छ, जीवन नराम्रो हुन्छ, नराम्रो बन्न दिनु पनि भएन। त्यसकारण के गर्नु पर्यो अब भने राम्रो अवचेतनमा राम्रा गुणहरू उत्पादन गर्नु पर्यो अथवा राम्रो आदतहरू बनाउनु पर्यो। यदि अवचेतन मनबाटै म सञ्चालित हुनु छ भने पनि शुभ गुणबाट म सञ्चालित हौँ, त्यतातिर हाम्रो दृष्टि जानु पर्यो। त्यसको लागि अभ्यास अत्यन्तै जरुरी छ र अभ्यासको लागि तिनवटा तत्त्वलाई हामीले समाउनुपर्छ अनि मात्रै अभ्यास हुन्छ। एउटा शरीरको क्रिया, अर्को मनको क्रिया अथवा इच्छाहरू, मेरो इच्छा, र अर्को मेरो चेतना, मेरो थाहा पाउने क्षमता। यो तिनटैलाई प्रयोग गरेर हामीले अभ्यास गर्नुपर्छ। अब यो भने चाहिँ के हो भन्नुला भने नि, एउटा त शरीरले काम गर्नु पर्यो। कुनै पनि कुरा मैले चाहिँ आफ्नो शरीरलाई चलाइनँ भनेदेखि त्यो अभ्यास बन्न सक्दैन। शरीरलाई साथ लिने, तर शरीर मात्रै भएर भएन, तपाईँको इच्छा शक्ति चाहिन्छ। यो काम म जसरी पनि गर्छु, होइन, सिकेरै छोड्छु भनौँ न, कुनै अभ्यास गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, म सिकेर छोड्छु भन्ने एउटा दृढता, एउटा तीव्र इच्छा पनि चाहिन्छ। र त्यो इच्छाले मात्रै पनि पुग्दैन, सजगता पनि चाहिन्छ, चेतना पनि चाहिन्छ। जति बढी सजग हुनुभयो त्यति नै छिटो हाम्रो अवचेतन मनले समाउँछ, प्रशिक्षित हुन्छ अवचेतन मन।
प्रशिक्षित हुन्छ।
जस्तो तपाईँलाई गाडी सिक्ने अभ्यास गर्नु छ, अभ्यास न हो। अब भन्नुहोस् न, गाडी सिक्नुभन्दा अगाडि मान्छेले आफू चेतन मनले चलाउँदा सुरुमा कति गडबड हुन्थ्यो, ब्रेक लगाउँदाखेरि एक्सिलेटरमा खुट्टा जान्थ्यो, के के हुन्थ्यो, पहिला क्लच चाहिँ थिचेर गियर लगाउनु पर्ने, क्लचभन्दा पहिल्यै गियर लाग्थ्यो, कति गाह्रो हुन्थ्यो। तर तपाईँले जब सिक्नुभयो, आफ्नो अवचेतन मनलाई प्रशिक्षित गर्नुभयो, अब तपाईँको चेतन मन जहाँसुकै जाओस् अवचेतन मनले सञ्चालन गरिराखेको हुन्छ,
तपाईँले कुनै त्यहाँ ध्यानै दिएको जस्तो देखिँदैन, तर ध्यान त दिइरहेको हुन्छ।
देखिँदैन, दिइराखेको हुन्छ,
गफ गरिरहनु भएको छ, टेलिफोनमा बोलिरहनु भएको छ, अथवा आकस्मिक रूपमा अगाडि केही आइपुग्यो, तपाईँले जे गर्नुपर्ने त्यो गरिहाल्नुहुन्छ।
त्यो आफै आफै हुन्छ। हामी सजग भएनौँ भने पनि आफै हुन्छ। त्यो चाहिँ हामीले अवचेतन मनमा पठायौँ, तर पठायौँ कति कसरी भने नि, दोहोऱ्याइ तेह्रै गरेर अभ्यासद्वारा पठायौँ। हेर्नुहोस्, अभ्यासबाट हामीलाई गाडी राम्रोसँग चलाउन सक्ने आदत बन्यो। आदत बनिसकेपछि आदतले चलायो अब गाडी। अब मेरो चेतन मन जता जता गए पनि अब गाडी चलाइराखेको छ, म सोचिराखेको हुन्छु घरमा के भयो होला, कहाँ के भयो होला, मेरो मन कता कता उडेर गइराखेको हुन्छ। र पनि गाडी हाँक्ने क्रममा त्रुटि हुँदैन, जहाँ ब्रेक लगाउनु पर्ने हो, जहाँ जे गर्नुपर्ने हो त्यो सही हुन्छ, ठिक ठिक हुन्छ। मन जहाँसुकै गए पनि हुन्छ। किन हुन्छ भने हाम्रो अवचेतन मनले लियो। अब त्यसलाई अवचेतन मनलाई प्रशिक्षित गराउनु भनेकै आदत बनाउनु हो। गाडी चलाउन सक्ने आदत बन्यो, बानी लाग्यो अब मलाई। त्यसरी लगाउनको लागि तिनवटा कुरा अत्यन्तै महत्त्वपूर्ण छ। एउटा सजगता, मेरो चेतना, दोस्रो मेरो इच्छा शक्ति, मेरो मन, र अर्को शरीर। तिनटैलाई मैले खुब मजासँग प्रयोग गर्नुपर्छ। ठिक ढङ्गले प्रयोग गरेँ भने म छिटै सिक्छु, छिटो आदत बन्छ। यो तिनटालाई चाहिँ अलिकति म भनौँ न, शरीरलाई त प्रयोग गरिराखेको छु तर इच्छा शक्ति पनि त्यति तीव्र चाहिँ छैन, सिके पनि ठिक छ, गर्दै गर्दै गरौँ न त भन्ने छ भने हामीलाई लामो समय लाग्छ। अब इच्छा शक्ति त छ तर सजगता भएन, होस भएन, जहाँ पनि खालि अल्मलिने, यता पनि गर्ने उता पनि गर्ने, ध्यान चाहिँ यो गर्न भाइ भन्यो, आज अहिले भन्यो त्यो पनि मन कता गइरहेको छ, ध्यान नदिने, अर्को पटक सिकायो त्यो पनि ध्यान नदिने गऱ्यो भने चाहिँ अब समय लाग्छ, लामो समय लाग्छ।
यो एकदमै ज्यादै महत्त्वपूर्ण कुरा हो।
मानिसले जे कुरा सिक्नुहोस्, नयाँ भाषा सिक्नुहोस्, शिक्षा सिक्नुहोस्, सिक्ने अभ्यास सिक्नुहोस्, पठन पाठनका विषयहरू सिक्नुहोस्, गणितका जटिल सूत्रहरू सिक्नुहोस् अथवा विज्ञानका रासायनिक प्रतिक्रियाका सूत्रहरू सिक्नुहोस् अथवा जेसुकै तपाईँले भने जस्तो गाडी सिक्नुहोस् अथवा कुनै नयाँ काम मेसिन सिक्नुहोस्, जेसुकै कुनै नयाँ ट्रेनिङ गर्नु पर्यो भने यी तिनवटा कुरा गर्नु पर्यो होइन?
तिनवटा कुरा चाहिन्छ, जे सिके पनि यी तिनवटा कुरालाई प्रयोग गर्नुपर्छ। जस्तो सिक्न चाहिँ सकिन्छ, अब योलाई प्रयोग नगर्दा पनि सकिन्छ। हेर्नुहोस्, कुनै कुनै कुराहरू चाहिँ हाम्रो शरीरलाई प्रयोग नगर्दा पनि हुन्छ। जसरी तपाईँ पढ्न बस्नु भएको छ नि, अक्षरहरू पढ्दै हुनुहुन्छ, पढ्दाखेरि तपाईँलाई हात चलाउनु पर्ने जरुरी छैन, आँखाले अब
शरीरको प्रयोग भनेको त्यसको पनि प्रयोजन हुन्छ नि, कुन आसनमा बसेर पढ्दाखेरि बढी हुन्छ भन्ने।
होइन त्यो मात्रै होइन, अब बस्न त बसिहालिन्छ, तर तपाईँले पढ्दाखेरि चाहिँ अब आँखा त्यहाँ लगाएर आँखाले हेरेर मजासँग मनमनले पढे पनि भयो, बोलेर पढे पनि भयो, तपाईँ यसमा चाहिँ मन लगाए पुग्छ। तपाईँ यहाँ चाहिँ दुईवटा कुरा भए पुग्छ, एउटा इच्छा शक्ति मेरो मन र अर्को चाहिँ मेरो सजगता होस। यो दुईवटा कुरा मात्रै भए पनि पढ्न सकिन्छ, तर यो दुईवटा कुरा मात्रै हुँदा ढिलो हुन्छ, एकदमै समय लाग्छ। तपाईँले तेस्रो कुरा पनि लगाउनु भयो, हात पनि लगाउनु भयो र लेख्न पनि थाल्नुभयो भने नि छिट्टो हाम्रो अवचेतन मनले समाउँछ, प्रशिक्षित हुन्छ। शरीर पनि प्रयोग भयो नि, त्रिशक्ति, तिनटै शक्ति प्रयोग भयो। अब शरीरलाई पनि प्रयोग गरेर लेख्नु पनि भयो अनि पढ्नु पनि भएको छ भने छिटो तपाईँलाई अक्षर याद हुन्छ, तर लेखेको चाहिँ छैन, पढेको मात्रै छ भने चाहिँ तपाईँलाई अक्षर ढिला याद हुन्छ। यसको अर्थ जान्दै नजान्ने होइन, तर समय लाग्छ।
यो त हामीले आफै पनि अनुभव गरेका कुरा हो। पाठ्यक्रमको कुरा, परीक्षाको तयारी दिने कुरामा अल्छी त लाग्छ लेख्नलाई, तर लेखे पछाडि त्यो स्मृति एकदमै बढी हुन्थ्यो, त्यसको कारण त त्यो पो रहेछ।
बिल्कुल लेखेपछि चाहिँ स्मृति बढी हुन्छ, किनभने हाम्रो शरीरको शक्ति पनि प्रयोग भयो। त्रिशक्ति, तिनवटा शक्ति, यो तिनवटा शक्ति अत्यन्तै महत्त्वपूर्ण छ। मनको शक्ति अथवा इच्छा शक्ति, अनि मेरो सजगता चेतनाको शक्ति, त्यसपछिबाट मेरो शारीरिक शक्ति। यो तिनटै शक्तिलाई प्रयोग गरेर हामी जे को अभ्यास गर्छौँ छिटोभन्दा छिटो त्यो आदत बन्छ, बानी बन्छ र हाम्रो अवचेतन मनमा सङ्ग्रहित हुन्छ। अब सङ्ग्रहित दुई प्रकारले मैले भने, एउटा आदत बन्छ, त्यो चाहिँ अवचेतन मनमा सङ्ग्रहित हुन्छ, फेरि अचेतन मनमा। अचेतन मनमा गएर बसेका कुराहरू चाहिँ जब त्यो स्थिति बन्छ अनि मात्रै बाहिर आउँछ, त्यत्तिकै आउँदैन। अब तपाईँ चाहिँ त्यो ज्ञान त छ, तपाईँले ज्ञान त लगेर त्यो दुइटै फेरि यो हामीले अचेतन मन र माथि अवचेतन मनलाई एकैपटक प्रयोग हुने हो कि यो पनि छुट्टा छुट्टै प्रयोग हुन्छ भनेर हामीले सोच्यौँ भने त्यहाँनिर त्रुटि हुन्छ।
अवचेतन।
जसरी मैले भने चेतन मन र अवचेतन मन एकैपटक प्रयोग भइरहेका हुन्छ, त्यसै गरी अचेतन मन पनि एकैपटक प्रयोग भइरहेको हुन्छ। तिनटैको संयोजन बनिरहेका हुन्छ कुनै पनि क्रिया गर्दाखेरि।
यो संवादलाई हामी फेरि जारी राखौँ। आजको श्रृङ्खलामा हामी आदत, स्वभाव, बानी कसरी बन्छन्, कसरी बनाइने यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी हाम्रा आदत, स्वभाव, बानी कसरी बन्छन् भन्ने विषयमै संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब यो बडा रोचक विषय रहेछ। हामीले कुनै पनि कुरामा तिनवटा कुरा ध्यान दियौँ भने, एउटा त सङ्कल्प, के गर्छु भन्ने कुराको साँच्चीकै दृढ, अठोट र सङ्कल्प नभइकन त हामी त्यो काम गर्न सक्दैनौँ। अठोट बेगर गर्ने काम त बाध्यता हुन्छ, अर्काको करकापमा हुन्छ। दोस्रो, त्यसमा सजगता, त्यसमा होस लगाउनु पर्यो र तेस्रो, शारीरिक रूपमा पनि उत्तिकै आफू एकाकार हुनु पर्यो। सानाभन्दा साना कुरादेखि लिएर भीमका कुरासम्म गर्ने र लगाउने स्वभाव भनेकै त्यही रहेछ, होइन?
यो तिनवटा कुराको संयोजन हुन सक्यो, मेल हुन सक्यो भने हरेक कुरा हामी छिटो सिक्न सक्छौँ। छिटो सिक्नको लागि, छिटो जान्नको लागि यो तिनवटा शक्ति, त्रिशक्तिलाई प्रयोग गर्नुपर्छ। यसको अर्थ तिनवटा शक्तिलाई प्रयोग नगर्दाखेरि सिक्दैनौँ भन्ने होइन, सिकिन्छ, तर धेरै नै ढिला हुन्छ, समय लाग्छ, लामो समय लाग्छ र त्यसको गुणवत्ता पनि हुँदैन। जसरी एउटा सिक्दाखेरि जुन प्रकारको एउटा कुशलता आउनुपर्ने हो, त्यो कुशलता पनि आउँदैन, गुण पनि त्यति राम्रो आउँदैन यदि तिनवटा शक्तिको संयोजन भएन भने। अर्को कुरा, हामीले जे पनि सिक्छौँ नि, जस्तो सिक्ने कुराहरू दुई प्रकारका हुन्छन्। एउटा चाहिँ मेरो यो अचेतन मनमा पठाउने कुराहरू सिकिन्छ, अर्को चाहिँ मेरो अवचेतन मनमा पठाउने कुराहरू सिकिन्छ। अब अवचेतन मनमा जानेहरूलाई हामीले बानी भन्यौँ, आदत भन्यौँ, होइन? अनि अचेतन मनमा जानेलाई चाहिँ हामीले स्मरण भन्यौँ, अथवा त्यहाँ स्मृति मात्रै रहन्छ, ज्ञान त्यहाँ रहन्छ, ज्ञान अचेतनमा रहन्छ, अनि बानी बेहोरा चाहिँ मेरो अवचेतन मनमा रहन्छ। यी दुइटै अत्यन्तै महत्त्वपूर्ण मनका तहहरू हुन्।
र त्यो स्टोरमा रहेको, त्यो अचेतनमा रहेका कुरा पनि त्यो कसरी प्रयोग हुने रहेछ भने सामान्यतया त फेरि त्यो स्टोरमा भएको कहिल्यै प्रयोग नहुन पनि सक्छ।
सक्छ,
हामीले मावि स्तरमा कुनै एउटा विषय पढाएका थियौँ, त्यो विषय फेरि अहिले कहिल्यै प्रयोग नहुन सक्छ, तर फेरि तिनै विषय फेरि तपाईँले पढ्नु पर्यो, फेरि छोराछोरीलाई पढाउनु पर्यो, कतै शिक्षक भएर जानु पर्यो भने फेरि ती विषय खर्र आउन थाल्छन्।
आउँछन्। तपाईँले बच्चामा सिकेको कुरा पनि कहिल्यै बिचमा कहिल्यै सिकेका थिएन, जानेको थिएन, प्रयोग भएन, र पनि अहिले कुनै त्यस्तो परिस्थिति बन्यो भने त्यो आउँछ। एउटा वातावरण बन्ने बित्तिकै त्यो प्रकट हुन्छ। हाम्रा आदत पनि त त्यत्तिकै प्रयोग हुँदैन नि, जतिखेर पनि बानी लागेको छ भन्दैमा हुन्छ कि क्या? गाडी चलाउने बानी लागेको छ तपाईँलाई, चलाउन सक्नुहुन्छ, तर ड्राइभिङ सिटमा बस्नु पऱ्यो नि, चलाउँछु भन्नु पऱ्यो नि, अनि मात्रै न तपाईँको त्यो आदत प्रयोग हुन्छ, त्यत्तिकै त हुँदैन नि। लेख्नलाई पनि लेख्न जान्नुहुन्छ भन्दैमा त्यत्तिकै हात चल्छ र कपी कलम लिएर लेख्ने विषय तपाईँले बनाइसकेपछि नै हात चल्छ। त्यसै गरी त्यो वातावरण बनिसकेपछि चाहिँ तपाईँको स्मृतिमा रहेका कुराहरू प्रकट हुन्छन् र यी एउटा त स्मृतिका कुराहरू प्रकट हुन्छन् अथवा मेरो जुन सङ्ग्रहित छ अचेतन मनमा ती कुराहरू पनि वातावरणले प्रकट गराउँछ। अनि अर्को चाहिँ मेरा आदतहरू पनि वातावरणले प्रकट गराउँछ। जस्तो वातावरण बाहिर छ त्यो अनुसारका मेरा आदतहरू प्रयोग भइहाल्छन्। अब यी दुइटै कुरा महत्त्वपूर्ण छन्। त्यसैले आफ्नो अचेतन मनमा पठाउने कुराहरू पनि गलत कुराहरू नजाओस्। मैले जे पनि सिक्छु, जे पनि पढ्छु, बुझ्छु, जान्दछु, सुन्छु, जे अनुभव गर्छु, यो चाहिँ नराम्रो कुरा चाहिँ नजाओस्, त्यतापट्टि हामी सचेत हुनुपर्छ। त्योभन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ अवचेतन मनप्रति हामी अत्यन्तै सजग हुनुपर्छ। हाम्रा आदतहरू राम्रा बनाउन्, किनभने नि आदत राम्रा बन्यो भने मेरो विचार पनि राम्रो भइहाल्छ। मैले जस्तो कर्म गर्न थाल्छु, जस्तो मेरा बानी व्यवहार छन्, बानी व्यवहारले विचार जन्माइदिन्छ। यो बानी व्यवहार लागेको बानी छ नि, नानीदेखि लागेको बानी भनिन्छ नि, यो बानी अत्यन्तै महत्त्वपूर्ण विषय हो। त्यसकारण हामीले बानी चाहिँ कस्तो लगाउने यसमा चाहिँ अत्यन्तै चनाखो हुनुपर्छ। र के के बानी लगाउने, अब हाम्रा छोराछोरी छन्, हामीले छोराछोरीलाई चाहिँ पढ्न पठाएका छौँ, ठिक छ। पढ्नु भनेको चाहिँ के हो भने नि, ज्ञान लिनु पढ्नु भनेको हाम्रो अचेतन मनलाई प्रशिक्षित गर्नु अथवा अचेतन मनमा भण्डार गर्नु हो, ज्ञान भण्डार गर्नु हो। तर ज्ञानले मात्रै पुग्दैन, त्यो ज्ञान प्रयोगमा कसले ल्याउँछ भने हाम्रा गुणहरूले ल्याउँछ अथवा हाम्रा बानी व्यवहारले, अवचेतनले चाहिँ त्यसलाई प्रयोगमा लिएर आउँछ।
अवचेतनले।
प्रयोग ज्ञान आफै प्रयोग हुँदैन। मेरो अचेतन मनमा गएको कुराहरूले कुनै प्रतिफल त्यत्तिकै दिँदैन। यदि बानी बसाएको छैनौँ, हामीले त्यसलाई कार्य रूपमा लिएर आएनौँ भने, कर्ममा लिएर आएनौँ भने, अब कर्ममा ल्याउनलाई एउटा त चेतन मनले लिएर आउँछ, अर्को तपाईँको अवचेतन मनले लिएर आउँछ कर्ममा। आफै मेरो अचेतन मन कर्ममा आउन सक्दैन। अचेतन मनले त प्रेरित मात्रै गर्ने हो, कर्म गर्न सहज बनाउने मात्रै हो। त्यसकारण सबैभन्दा पहिला ज्ञान मात्रै लिएर के गर्नु, ज्ञान त लिनुभयो तपाईँले, त्यो ज्ञान यदि प्रयोगमा आएन, कर्ममा आएन भने त्यो ज्ञान अर्थहीन हुन्छ। कर्ममा लिएर आउँछ अवचेतन मनले अथवा आदतहरूले। त्यसकारण हामीले बानी बसाउनु, बानी लगाउनु, गुण बनाउनु नितान्त जरुरी छ हाम्रो जीवनको सफलताको लागि, समृद्धिको लागि, शान्तिको लागि, सुख प्राप्त गर्नको लागि। त्यसको लागि कर्मै गर्नुपर्छ। त्यही भएर यो कर्म योनि भनियो नि, कर्म नगरिकन केही पाइन्न। त्यसैले कर्म कसले गराउँछ? चेतन मनले गराउने भइदिए त राम्रो हुन्थ्यो। चेतन मनले हामी गराउन सक्दैनौँ, त्यति सजग छैनौँ। अवचेतन मनले गराउँछ। 90% हाम्रा कर्महरू अवचेतनले गराइराखेको छ भनेपछि अवचेतनलाई त प्रशिक्षित गर्नु पर्यो। अब अवचेतनलाई प्रशिक्षित गर्नको लागि यो त्रिशक्तिलाई प्रयोग गर्ने र त्यसको लागि आफू या आफ्नो परिवार जसलाई पनि हामी राम्रो बनाउन चाहन्छौँ उसको लागि सबैभन्दा पहिला विषयको छनौट गर्ने। अब कस्तो आदत बनाउन चाहन्छु त, अहिलेसम्म त हाम्रा आदतहरू
त्यो विषयको छनौटको आधार पनि सङ्कल्प केमा गर्दा चाहिँ आफ्नो सङ्कल्प लाग्छ त, त्यो हेर्नु पर्यो नि।
लाग्छ त्यो हेर्ने, बिल्कुल त्यो हेर्ने। तर मूलतः के हो भने नि, अहिलेसम्म हाम्रा बानी बेहोराहरू, आदतहरू जे लागे आफै लागे, त्यत्तिकै हामीले गरेको चाहिँ होइन, अनायासै भयो।
अनायासै।
जानी जानिकन मैले यो बानी लगाउँछु भनेर बानी लगाएकै छैन, हेर्नुहोस् आफै बानी लागेको छ। अब यो जानी जानी बानी लगाउने विषयलाई पहिला संस्कार भनियो, एउटा परिवारबाटै संस्कार दिइन्थ्यो होइन, तिमीले यो गर्नुपर्छ है, यो गर्नु हुँदैन यसको भनेर बच्चामा अभ्यास गराइन्थ्यो घरबाट। अहिले धेरै अभ्यासको प्रचलन रहेन। अब अभ्यास गराए पनि राम्रो कुराको अभ्यास गराइन्न कि, आफै जे जे हुन्छ हुन्छ, पढ न तिमी पढ, पढ्ने अभ्यास भए पुग्यो, बाँकी अरूमा मतलब छैन। कति नम्बर लिएर आयो स्कुलबाट कलेजबाट, यही नम्बर हेरे पुग्यो नि, बाबुआमा दङ्ग पर्छन्, मेरो छोराछोरीको कस्तो बानी लाग्यो, त्यतातिर बाबुआमालाई ध्यानै छैन। अब छोराछोरीलाई राम्रो बानी लाग्दिएको भए ऊ पनि खुसी हुन्थ्यो, आफूलाई पनि खुसी बनाउँथ्यो, किनभने राम्रा आदतहरू छन्, राम्रा गुणहरू छन् भने त उसको लागि उसको पनि भलाइ हुन्छ, सब अरूको पनि भलाइ हुन्छ। अब नराम्रा गुण, नराम्रो बानी बेहोरा छ, अब पढ्न चाहिँ धेरै पढेर के गर्नु र? त्यही भएर तपाईँको यो धेरै ठाउँमा देखिन्छ मान्छे अब ब्याचलर डिग्री गरेको छ त्यो भनौँ न, अथवा अब कहीँ गएर एउटा विषयमा पारङ्गत छ, मास्टर डिग्री गरिसकेका व्यक्ति गएर कुलतमा फसेर चाहिँ रिहाबमा गएर बसिराखेको छ। कस्तो समस्याहरू छ हेर्नुहोस् त, कसै त्यो सबै बिगारेको छ कि आफ्नो जीवन अस्तव्यस्त बनाएको हामी देख्छौँ पढे लेखेका मान्छेहरू। यो कारण के हो भने नि, ज्ञान त भयो हाम्रो अचेतन मनमा त उसले ज्ञानको भण्डार त पठायो, तर प्रयोगमा आएन, गुण चाहिँ नराम्रो बनाइदियो,
प्रयोगमा आउने कुरै त्यो भनेको अवचेतनका लागि केही पनि सङ्ग्रह गरिएन क्या।
सङ्ग्रह गरिएन,
जसले प्रशिक्षण गर्नु पर्थ्यो, जस्तो स्वभाव जस्तो बानी लाग्नु पर्थ्यो त्यो बनाउँदै बनाइएन।
बनाइएन। त्यसकारण अब हामीले के गर्ने भने कुन बानी हेर्नुहोस्, कुनै कुनै बानी आदतहरू फेरि शरीर प्रयोग हुँदैन, शरीर प्रयोग नभइकन पनि बन्ने आदतहरू हुन्छन्, शरीर शारीरिक शक्ति प्रयोग नगरिकन। अब कुनै कुनै आदतहरूलाई तपाईँको इच्छा शक्तिले मात्रै पनि आदत बनाइराखेका हुन्छ। इच्छा शक्ति र हाम्रो चेतना त्यति भयो भने, सजगता भयो भने पनि काम हुन्छ। कतिमा चाहिँ मेरो सजगता इच्छा शक्ति नहुँदाखेरि पनि शारीरिक शक्ति र सजगताले पनि कहिलेकाहीँ आदत बनाइदिन्छ होइन। अब यो विभिन्न हुन्छ, परिस्थिति हेरेर हुन्छ अथवा कर्मको प्रकृति हेरेर हुन्छ, कस्तो प्रकारको आदत लगाउने आदतको प्रकृति हेरेर हुन्छ। तर सर्वाधिक बढी आदतहरू चाहिँ त्रिशक्तिबाट बन्छ। त्यसैले आफूले पहिलो कुरा कस्ता गुण व्यक्तिमा हुनुपर्छ, एउटा असल मानिसमा, राम्रो मानिसमा कस्तो गुणहरू हुनुपर्छ, राम्रो मानिसको बानी बेहोरा कस्तो हुनुपर्छ, एउटा असल मान्छे हामीले कसलाई भन्छौँ त्यसको हामी आफैले त्यसलाई चाहिँ चिन्तन गर्ने, निकाल्ने तरिका। एउटा मैले जुन व्यक्तिलाई अत्यन्तै असल मान्छे, राम्रो मान्छे भनेर भन्छु, के कारणले भन्छु, उसभित्र के के गुण हुनुपर्छ अनि राम्रो बन्छ व्यक्ति हो, त्यो गुण एक एक गुणलाई लेख्न थाल्ने, लेखेर यस्तो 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 गुण भएको व्यक्ति मात्रै राम्रो हुन सक्छ। अब जस्तो खानपानको कतिखेर कस्तो प्रकारको खानपान गर्ने, कतिखेर खाने, कतिखेर उठ्ने, कतिखेर सुत्ने, यो एउटा दिनचर्या चाहिँ लयबद्ध भएको मान्छे मलाई मनपर्छ कि होइन?
चेतन मनलाई त्यो थाहा नभएको त होइन, तर आफैले किन गर्दैन भन्दा त्यो अवचेतन मन त्यसरी प्रशिक्षित छैन।
छैन नि। अवचेतन मनलाई अब प्रशिक्षित गर्नु पर्यो नि त। प्रशिक्षित गर्नको लागि, गुण बनाउनको लागि त अभ्यास गर्नु पर्यो। अभ्यास गर्नलाई त विषय चाहियो। कुन गुणको अभ्यास गर्ने त मैले थाहा पाउनु पर्यो नि, होइन? जस्तो अब मानौ तपाईँले चाहिँ अब एउटा समयमा सुत्ने, समयमा उठ्ने, यो गुण तपाईँलाई मन पर्यो मानौ, होइन? अब तपाईँको सुत्ने र उठ्ने समय चाहिँ एउटा फिक्स हुनुपर्छ, एउटा निर्धारितै हुनुपर्छ। अब कहिले चाहिँ 12 बजे सुत्ने, कहिले 10 बजे सुत्ने, कहिले 8 बजे सुत्ने, यस्तो चाहिँ भएन भन्ने यो गुण राम्रो होइन भन्ने तपाईँलाई लाग्यो। यो सुत्ने समय पनि त एउटा यो गुण हो नि त, बानी हो नि, आदत हो। र म अब एउटा समयमा सुत्ने र एउटा समयमा उठ्ने आदत लगाउँछु, बानी लगाउँछु भन्नुभयो। बानी लगाउँछु भनिसकेपछि तपाईँले अब या लगाएरै छोड्छु, एउटा इच्छा शक्ति चाहियो, अर्को सजगता पनि चाहियो, होस पनि चाहियो, मैले कसरी बानी लगाउँछु। अब यसलाई यो होस चाहिँ के हो भने, होस भएन भने बिहान ठिक समयमा हामी उठ्दैनौँ। जस्तो तपाईँलाई होसको कुरा मैले के गरेँ भने, तपाईँले बेलुका इच्छा शक्ति र मेरो सजगताको यहाँ संयोग हुन्छ। तपाईँले बेलुका सुत्ने बेलामा के भन्नुभयो भने बिहान म जसरी पनि 5 बजे उठ्छु, 5 बजे मलाई उठ्नै छ, उठेर मलाई नुहाइधुवाइ गर्नु छ, म यो काममा जानु छ, त्यसकारण मैले 5 बजे उठ्नै छ भनेर आफ्नो मनलाई तपाईँले गहिरो रूपमा सुझाव दिनुभयो भने नि तपाईँ ठिक्क 5 बजे तपाईँ उठ्नुहुन्छ, त्यही बेलामा उठिन्छ। त्यो कस्तो छ भने तपाईँ चैतन्य हुने बित्तिकै तपाईँमा सजगता पनि आयो र इच्छा शक्ति दुईटा कुराको मेल भइदियो भने नि तपाईँ त्यही समयमा शरीरलाई त्यही गर्न बाध्य गराइदिन्छ। बिहान ठिक समय त्यही समयमा निन्द्रा खुल्छ। होइन भनेदेखि त्यो इच्छा शक्ति बनेको छैन भने एकपल्ट ल होला बिहान 5 बजे उठ्छु भने सकभर 5 बजे उठ्छु भन्नुभयो भने चाहिँ 7 बजेसम्म निदाइरहने स्थिति पनि बन्न सक्छ, या 4 बजे पनि उठ्न सक्नुहोला, कुनै भरोसा भएन।
यो श्रृङ्खलालाई हामी भोलि पनि फेरि निरन्तर जोडौँ। आजलाई समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा पनि स्वभाव बानी कसरी बन्छन्, कसरी बनाइनुपर्छ, त्रिशक्तिको काम हुन्छ, शरीरको, होसको र सङ्कल्प शक्तिको, इच्छा शक्तिको। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।